माथिबाट चाहिँ अर्काको श्रीमती लिएर गएर यहाँ काटेको भनेर यो जार काटेको ढुङ्गा भिरमा एउटा लजहरू बनाउने जुन नेपालमै छैन, त्यो नेपालमै नभएको चिजलाई यो एकदम एक रोपनी क्षेत्रफलमा फैलिएको ढुङ्गा हो। यो फुलका गमलाहरू राखिनेछन्। यसलाई चाहिँ एकदमै यो झिलिमिली आकारको ठुला ठुला डन्डीहरू र सबै चिजहरूलाई चाहिँ मान्छेहरूले कल्पना गर्नुभएको छ कसरी यो बनायो भनेर हामीलाई सोध्नु भएको थियो। यहाँ एउटा नेपालको नक्सा हालेर यसलाई चाहिँ यो हिमाल छ, यो पुरै हिमाल छ र लास्टमा हामीले एउटा बाटुले घर बनाउँ भनेर हामी सबैजना सहमत भएर त्यो माछा मुनि मुनि गइसकेपछि उसले दाना टिप्दैन र हामी दाना दिन छोड्छौँ। लेदो सिधै पोखरीमा नआओस् भनेर गत वर्ष हामीले 45,000 भुरा राखेका थियौँ। 94 लाखको हामीले कारोबार गऱ्यौँ भने यो वर्ष हामीले 1,20,000 भुरा राखेका छौँ। हामी 3 करोडको कारोबार गर्ने हामी तयारी अवस्था छौँ। र हाम्रो बाउ छोराको के कुरा हुन्छ भने नेपालमा आएर अब मैले व्यवसाय सुरु गरेको छु, काम गर्नुपर्छ भन्दाखेरि म आउँदिनँ, म वहीँ बस्छु भन्ने कुराहरू मैले छोराबाट सुन्न पाउँछु। दोस्रो चरणमा निकालेको बच्चा चाहिँ हामीले यहाँ राखेका छौँ भुराहरूलाई। अब माथि ढलान गरेर एउटा कुलो बनाउँदैछौँ हामी। किन यहीँ माथि मनबाट लगिएको छ यो पाइप चाहिँ माङ्काल गाउँको लागि धेरै ओह्रालो हुने हुँदाखेरि यसलाई अलि 23 वर्ष 9 महिना मैले सरकारी सेवा शिक्षक जागिर खाएँ र 20.5 वर्ष चाहिँ प्रिन्सिपलको रूपमा, हेडमास्टरको रूपमा मैले काम गरेँ। त्यस पश्चात मैले वडा अध्यक्ष भएर यो 5 वर्ष सेवा बिताइसकेपछि।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको वडा नम्बर 7 महाङ्काल ठुलो ढुङ्गा भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 2 वर्षदेखि सञ्चालनमा रहेको Bhandari rainbow trout and research सेन्टरमा यति बेला म आइपुगेको छु। विशेष गरेर यो फार्ममा चाहिँ रेनबो ट्राउट माछा पाल्ने काम भइरहेको छ। यो फार्ममा यति बेला करिब 18 टन खानयोग्य माछा रहेका छन् भने 1,25,000को सङ्ख्यामा साना भुराहरू रहेका छन्। 2 करोडभन्दा बढी लगानी गरिएको यो फार्ममा 7जना लगानीकर्ता हुनुहुन्छ। 7जना मध्येका एक खेतनाथ घिमिरे आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो Bhandari rainbow trout and research सेन्टरको भ्रमण गराउनुहुनेछ। विशेष गरेर यहाँनिर कसरी माछा पाल्ने काम भइरहेको छ, यहाँनिर के कस्ता योजनाहरूमा काम भइरहेका छन्, भोलिका उद्देश्यहरू के रहेछन् भन्ने लगायतका विषयमा चाहिँ केन्द्रित रहँदै यो फार्मको भ्रमण गर्दै हामी तपाईँहरूलाई यहाँको बारेमा धेरैभन्दा धेरै जानकारी दिने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ?
एकदम आराम छु।
ल, हामीलाई चाहिँ तपाईँहरूको यो फार्मको भ्रमण गर्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँ आउनुभएकोमा हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरूले कसरी काम गरिरहनु भएको छ यहाँ? विशेष गरेर अब रेनबो ट्राउट माछाहरू छ होइन, सँगै रिसोर्ट पनि सञ्चालन गर्ने तयारी भइराखेको छ, पर्यटनसँग गाँसिएर विभिन्न किसिमका योजनाहरू पनि तपाईँहरूले चाहिँ बनाइरहनु भएको छ। यो फार्मको हामी भ्रमण गर्न चाहन्छौँ।
हस्, यसको लागि हजुरलाई धन्यवाद छ। हामी यो सबै चिजहरूलाई चाहिँ म देखाउन चाहन्छु हजुरहरूलाई।
ल जाउँ। यो चाहिँ तपाईँहरू आफैले खनेर ल्याएको बाटो रहेछ होइन?
यो आफैले ल्याएको बाटो हो। यो करिब चाहिँ 1.5 किलोमिटर, 1.6 किलोमिटर रहेको यो बाटो करिब 34 लाख लगानीमा चाहिँ हामीले यो सम्पन्न अस्थायी रूपमा सम्पन्न भएको छ।
हजुर।
र यस वर्ष प्रदेश सरकारबाट 15 लाख विनियोजित भई म सुरुमै ढलान 35 मिटर र यहाँ कजवे गर्ने काम र अलिकति सोलिङ गर्ने काम चाहिँ यो वर्ष सरकारको प्रदेश सरकारबाट सम्पन्न भएको छ र अलिकति केही सहज भएको महसुस गरिएको छ।
अब रेसवेहरू समग्रमा फार्मको संरचनाहरू त माथि हेर्न सकिन्छ होइन, यहाँसम्म तपाईँहरूको चाहिँ फार्म विस्तार हुन्छ भन्नुभयो, यहाँ के बन्छ अब?
यहाँ सबभन्दा तल्लो स्टेपको एउटा चाहिँ पोखरी बन्नेछ। यो पोखरीमा चाहिँ यो खाल्टो बनाएर यसलाई ठुलो लगानी नगरिकन सबैतिरको पानी र सबैतिरका माछा फुत्किएर आएका माछाहरू पनि उम्किन नसक्ने गरी यहाँ चाहिँ करिब करिब 20 मिटर बाई 15 मिटरको ठुलो एउटा पोखरी चाहिँ अन्तिम र यो हाम्रो जग्गाको भाडामा लिएको 6.5 रोपनी जग्गाको अन्तिम जग्गा यही पर्छ। यो जग्गामा हामी त्यो बनाउन अन्तिम चरणमा बनाउनेछौँ।
यो खोलाको बारेमा पनि अलिकति जानकारी लिन चाहन्छु म।
यो खोला गोहरे खोला, गोहरे खोला यो हाम्रो दुईवटा खोलाहरू छन्, एउटा गौरी खोला, एउटा गोहरे खोला।
गोहोरे खोला। हजुर।
त्यो मध्येको गोहरे खोला चाहिँ यो हेलम्बु गाउँपालिकाको सहायक मार्ग मध्येको सबभन्दा ठुलो खोला, जसमा चाहिँ प्रत्येक समय चाहिँ दुई घट्ट हिउँदमा पनि दुई घट्टको पानी चलिरहन्छ। र यसमा चाहिँ विशेष रूपमा चाहिँ अब यो सफा पानी र खानयोग्य पानी पनि रहेको छ। र यसबाट चाहिँ अब हामीले यहाँ विविध घट्टहरू र यो हाम्रो मेन हाम्रो फर्म हेलम्बु रेनबो ट्राउट फार्म नै हामीले सञ्चालन गरेका छौँ। यसबाट हामीले करिब 2 लाख माछालाई यो पानीबाट पुग्ने हामीले अपेक्षा गरेका छौँ।
हुन्छ, हामी अगाडि बढ्छौँ। निकै ठुल्ठुला ढुङ्गाहरू देख्छौँ हामी, होइन?
यो नामै ठुलो ढुङ्गो भएको हुँदा यो ठुलो ढुङ्गामा पहिला यहाँको चाहिँ खेती हुन्थ्यो, त्यहाँ गोठ बनाएर बसेको एउटा गुफा पनि त्यहाँ छ। त्यो पनि हामीहरूले बिस्तारै यसलाई उजागर गर्नेछौँ र त्यसलाई बनाउनेछौँ। र ठाउँ ठाउँमा यो ढुङ्गा चाहिँ हाम्रो नजिकै पोखरी नजिकै रहेको छ। यो ढुङ्गा चाहिँ यो जार काटिएको ढुङ्गा भनेर हामी भन्छौँ। यहाँ माथिबाट चाहिँ अर्काको श्रीमती लिएर गएर यहाँ काटेको भनेर यो जार काटेको ढुङ्गा भनेर यसलाई चाहिँ सबैले चिन्ने गर्छन्। र यहाँ पहिला घट्ट पनि थियो एउटा ठुलो ढुङ्गा घट्ट, र यो ढुङ्गाको चिनारी चाहिँ त्यसरी हामी गर्न सक्छौँ।
यस्ता ढुङ्गाहरू धेरै छन् यहाँ।
यस्ता ढुङ्गाहरू धेरै छन्। ढुङ्गामा हामीले अहिले देख्न सकिन्छ हाम्रो बनिरहेको छ।
एउटा संरचना पनि बनिरहेछ, हामी त्यो देखाउँछौँ। यहाँ के भइरहेछ?
यो अब अहिले हामी यहाँ चाहिँ 6वटा पोखरीहरू निर्माण गर्दैछौँ। यो प्रत्येक 3 मिटर बाई 12 मिटरको लम्बाइको निर्माणको चाहिँ करिब करिब 30,000 माछा अट्न सक्ने यो रेसियो हामीले बनाइरहेका छौँ। र अहिले यहाँ यो काम भइरहेको छ। यहाँ हामीले अहिले ठेक्काको रूपमा हाम्रो नुवाकोटका दाजुभाइहरूलाई हामीले यहाँ दिएका छौँ। अब यो धमाधम यसको लागि चाहिँ अब यो काम भइरहेको छ।
हजुर,
र यसबाट हामीलाई चाहिँ यो थप माछा पाल्नको लागि यही यसको अन्तिमदेखि नै हामी यसलाई चाहिँ माछा यसमा राख्न सक्छौँ र पाल्न सक्छौँ भनेर यसलाई चाहिँ तदारुकताको साथ काम भइरहेको छ।
अहिले जम्मा रेसवे कतिवटा छ? अब 6वटा त थपिँदैछ, होइन?
अब हामीसँग रेसियो चाहिँ अब 34वटामा चाहिँ हामीले अहिले माछा साना ठुला गरेर राखेका छौँ। साना 5वटा गरी 39वटा रेसियोहरू हाम्रो सञ्चालन अवस्थामा आएका छन् र सबैमा माछा चाहिँ छन् हामीसँग। सानो बस्ने ठाउँ बनाउने कि भन्ने छ यहाँ। यहाँ चाहिँ अब यो पाले घर चाहिँ एउटा सानो बस्ने हामीले चाहिँ एउटा यहाँबाट सबैतिर देखिन्छ, तल्लो तहको सबैतिर देखिने हुँदा र पाले घर बनाउने भन्ने हामीले लक्ष्य राखेका छौँ।
ढुङ्गामाथि नै पाले घर बनाउँदै हुनुहुन्छ।
यो ढुङ्गामा अहिले बत्ती हामीले चाहिँ राखेका छौँ।
अहिले बत्ती राख्नु भएको रहेछ एउटा।
यसबाट चाहिँ सहज रूपमा मान्छेहरूको चाहिँ अब आवात जावतलाई सहज हुनको लागि चाहिँ हामीले यहाँनिर यस्तो बत्ती पनि राखेका छौँ। यो खोलामा अहिले हामीले पानी यता माछा पाल्नलाई ल्याएका छौँ। बर्खामा यो एकदमै ठुलो यो खोला आवाजात गर्न सकिँदैन, त्यो अवस्थाको भयङ्कर चाहिँ खोलाभरि पानी आउँछ।
हजुर,
यो चाहिँ हिउँदमा कम हुने र बर्खामा ठुलो हुने यो विशेषता, यसको विशेषता यही रहेको छ। र अब यो हाम्रो नजिकै चाहिँ एउटा इचोकबाट वडा नम्बर 6बाट झरेको झरना छ। यो झरना बर्खामा चाहिँ मनोरम एकदमै ठुलो देखिन्छ। अहिले हिउँदमा चाहिँ यो सुकेर एकदमै अब पानी सुकेर अथवा त्यहाँ माथि गहुँमा हरेक चिजमा पानी लगाउँदाखेरि यो सुकेर अलिक सानो अवस्था छ।
सानो छ अहिले।
बर्खामा तपाईँहरू आउन सक्नुभयो भने एकदमै आनन्द लिन सकिन्छ। यसको त्यत्रो मनमोहक चाहिँ रूपमा यो खस्छ। यो झरना खस्न चाहिँ यो 12 महिना खस्छ, तर 2 महिना चाहिँ अलिक कम भएर खस्छ। यही हाम्रो विशेषता हो र यसले हाम्रो यो फर्मलाई एउटा आकर्षण पनि दिन्छ,
बर्खायामभरि चाहिँ झरनाको मनोरञ्जन लिन सकियो।
सकिन्छ। बर्खाभरि मात्रै नभइकन यो मङ्सिर पुससम्म चाहिँ यो ठुलै रूपमा यो झरना लिन्छ। जब यो माघ फागुनबाट चाहिँ अलिकति सुक्छ। यो ठाउँमा चाहिँ अब एउटा सानो हाम्रो चाहिँ यो बन्जी जम्प या हरेक कुरा के हुनसक्छ। यो जुन यो प्युठानतिर रहेको यो साइकल रेस माथि ढुङ्गाबाट पारी तरेर त्यो चाहिँ भिरमा एउटा लजहरू बनाउने जुन नेपालमै छैन, त्यो नेपालमै नभएको चिजलाई अब एउटा सहज रूपमा चाहिँ त्यहाँ होल पास गरेर 4-5 कोठाको चाहिँ लज बनाउने र त्यहाँ चाहिँ बसेर खाने ठाउँ बनाउने र यसलाई मनोरम बनाउने, यसलाई चाहिँ अलिकति गार्डनको रूपमा पनि विकास गर्ने र भन्ने सोच चाहिँ यो हाम्रो
भनेपछि भिरमा अब यहाँ कटेजहरू बन्दैछ, सोच चाहिँ त्यस्तो हो।
यो कटेजहरू हामी यहाँ बनाउँछौँ सोच रहेको छ। यसमा चाहिँ यो हाम्रो अहिले निजी जग्गा रहेन, यो चाहिँ सार्वजनिक जग्गा रहेको छ। सार्वजनिक हामी भाडामा लिएर यसलाई सञ्चालन गर्ने 1-2 वर्षमा यसलाई हामी सञ्चालन गर्छौँ र आज यस्तो अवस्था देखेको 1-2 वर्ष पछाडि तपाईँहरूले यहाँ चाहिँ कम्तीमा पनि यो कटेजहरू देख्न सक्नुहुनेछ। ल अब यसलाई चाहिँ यो पानी आउट गर्ने, जसमा चाहिँ अब हामीले यो लेआउट भनेर भन्छौँ। यो लेआउट गर्नको लागि चाहिँ कुनामा हामीले यस्तो अवस्था बनाइरहेका छौँ र यसमा चाहिँ हामी पूर्ण रूपमा चाहिँ यो कुलो बनाएर यसलाई चाहिँ अब अहिले चाहिँ अलिकति यो कुलो छैन, यसलाई कुलो बनाएर हामी व्यवस्थित रूपमा अहिले माथिल्लोपट्टि हेर्न सकिन्छ, कुन अवस्थाको बनाउन सकिन्छ भनेर अहिले माथिल्लोपट्टि हेर्न सकिन्छ। यसमा चाहिँ पानी कटाएर ओभरफ्लो पानी चाहिँ उता जाने हामी व्यवस्था हुन्छ र त्यसले गर्दाखेरि माछाको फोहोरहरूलाई सहज रूपमा निकास दिने ठाउँ बनाइएको छ। अब यो रेसियो चाहिँ हामीले यो यही वर्ष निर्माण गरेका हौँ। यो वर्ष हामीले माछाको अभावलाई पुरा गर्नको लागि यो चारवटा हामीले चाहिँ यो 5-5 मिटरको रेसियो लिएर 20-21 मिटरको ठुलो पोखरीहरू बनाइएको छ। त्यो पोखरीमा अहिले करिब करिब 70-80 लाखको माछाहरू यहाँ खेलिरहेका छन्। यसले चाहिँ यसलाई चाहिँ हामीले ठुलो लगानी गरेर यसलाई चाहिँ अब यो अगाडिपट्टि अर्को ठाउँ उठाउनु पर्ने र बाटो पनि बनाउनु पर्ने, कुलोको राउन्डलाई 3-4वटा बनाउनु पर्ने हुँदाखेरि निकै महँगो परिस्थितिमा यो पोखरी निर्माण गरेका छौँ। करिब करिब यो पोखरीलाई मात्रै 50-51 लाख रुपियाँ दाम चाहिँ लागेको छ। यसले चाहिँ यो अब अहिले हामीलाई निकै माछालाई निकै सहज रूपमा र माछालाई चाहिँ अलिकति निरोगी बनाउनुको निमित्त चाहिँ मद्दत गरेको छ र यसमा अलिक ठुला पोखरीमा माछा पनि अलिक धेरै बढ्ने भएको हुनाले यसमा चाहिँ हामीले यो वर्ष निर्माण गरेका छौँ र यसले चाहिँ साँच्चीकै हामीलाई केही न केही पृथक रूपमा चाहिँ टेवा पुर्याएको छ। अहिले दाना हाल्ने काम भइरहेको छ।
हजुर,
यो हामी प्रत्येक सानो अवस्थामा 3 पटक बिहान बेलुका हामी दाना दिन्छौँ। दिउँसो राँगा या भैँसीको कलेजोहरू बनाएर त्यसलाई चाहिँ तयार गरिएको चिजलाई दिन्छौँ र ठुला माउहरूलाई अलि सानो छौँजेल 2 पटक र अहिले हामी दिनको 12 बजे 1 पटक चाहिँ हामी यसलाई दिन्छौँ।
अहिले यहाँ कत्रो साइजका माछाहरू छन्?
यहाँ अब अहिले हाम्रो 200देखि 350सम्म ग्रामका माछाहरू रहेका छन्।
तपाईँहरूले बेच्ने माछा चाहिँ कति ग्रामको हुन्छ?
यो बेच्ने माछालाई 300 ग्राम 250देखि हामीले बेच्न सक्छौँ। 200 ग्रामदेखि 250 300 ग्रामको चाहिँ सबभन्दा राम्रो मानिन्छ। ती माछाहरू अहिले रहेका छन्। यो हाम्रो ठुलो पोखरी चाहिँ अब यो अलिकति 6 मिटर बाई 5 मिटरको अलिकति कोल्टे छ पोखरी चाहिँ, अरू चाहिँ 5 बाई 5 का रहेका छन्।
हजुर,
यो चाहिँ अलिकति यो हाम्रो ठाउँ रहेको हुनाले अलिक ठुलो यो कुनापट्टिको चाहिँ बनाएको छ, तर अलिक चोसे भएको छ, तै भए पनि यो ठुलो देखिन्छ। सबभन्दा ठुलो चाहिँ हाम्रो यो कर्नरको छ। हाम्रो कुलो बनाइएको छ यो गु जानको लागि छुट्टै र सफा पानी जानको लागि छुट्टै हामीले चाहिँ रेसियो यो चाहिँ कुलोहरू निर्माण गरेका छौँ। यसबाट चाहिँ सोरेको बेलाको लेदो एक साइडबाट कटाउँछौँ र सफा आएको बेलामा चाहिँ क्रस गरेर हामीले त्यो किसिमको पर्खाल बनाएर अब हामीले चाहिँ निर्माण गरेका छौँ र पानी यसलाई सहज गरेर माछालाई सहजीकरण गरेका छौँ।
यो दाना आफै बनाउनुहुन्छ?
यो दाना आफै बनाउँछौँ र हामी यो चाहिँ हाम्रो यहीँ मेसिन छ, अहिले तपाईँले हेर्न सक्नुहुनेछ, त्यो मेसिनबाट हामी दाना उत्पादन गर्नेछौँ।
दाना अरूसँग किनेर ल्याउनु र आफै बनाउनुमा कतिको फरक पर्दो रहेछ?
अब अन्तबाट किनेर ल्याउँदाखेरि करिब करिब अब 250 किलो पर्छ भनेदेखि यहाँ अब 200 अब 225 नै पर्छ। अब त्यसलाई सरलता हुने हुनाले हामीले यही निर्माण गरेका छौँ।
हुन्छ, हामी अगाडि बढ्छौँ।
अब यहाँ हामीले पोखरीको नदी किनारमा हामी देखिरहेका छौँ, यो पानीहरूलाई दुईवटा कुला बनाइएको छ। अब एउटा कुलोबाट चाहिँ सोर्दाखेरिको फोहोर निकाल्ने र अर्को कुलोबाट चाहिँ हामीले सिधै सफा पानी ल्याउनको लागि हामीले कुलो निर्माण गरेका छौँ। यसबाट हामीले अन्डरग्राउन्ड गरेर तल्लो तहमा लगेका छौँ र यो अन्डरग्राउन्डबाट यहाँ देखिन्न, तर तल अन्डरग्राउन्डमा चाहिँ यो पानीलाई हामीले सेफ लाइनिङ गरेका छौँ। र यहाँ 14वटा पोखरीहरू रहेका छन्। यो 14वटा पोखरी मध्ये दुईवटा यो माटे पोखरीको रूपमा रहेको छ। यो चाहिँ यहाँ भित्र ढलान गरिएको छैन। यो माटे पोखरी चाहिँ हामीले नमुनाको रूपमा, अरू सबै ढलान पोखरी छन् भने यो माटे पोखरी, यो दुईवटा पोखरी रहेका छन्। यसमा चाहिँ माछा अलिक चाँडै वृद्धि हुने र माछालाई कम रोग लाग्ने चाहिँ यो माटे पोखरीमा देखिन्छ। त्यसले गर्दाखेरि यो यहाँ चाहिँ उतापट्टि ठुलो एउटा पोखरी छ, यहाँ त्यो साना ठुला गरेर 14वटा पोखरीहरू निर्माण रहेको छ। त्योभन्दा माथिल्लोपट्टि पनि हामीले त्यही किसिमले दुईवटा कुलाहरू रहेका छन्, एउटा फोहोर चाहिँ आउँदाखेरि आउने र अर्को चाहिँ सफा आउने। त्यसले गर्दाखेरि यो पानी हामीले चाहिँ पाइपबाट अर्को कुलामा खसाइएको छ। त्यही किसिमले त्यो माथिल्लो पोखरीमा पनि 14-15वटा पोखरीहरू रहेका छन्। ऊ एउटै साइजका 15वटा पोखरीहरू रहेका छन्। त्यो पोखरीमा पनि अब पुरै माछाहरू पालिएको छ र त्योभन्दा पछाडिपट्टि भुराहरूको लागि 4-5वटा साना साना अहिले देख्न सकिन्छ। त्यो साना भुराहरूलाई चाहिँ ठुलो पोखरीमा पौडन नसक्ने हुनाले त्यो 5-6वटा रेसियो बनाएर त्यसलाई चाहिँ हामीले अहिले भुराहरू पालिरहेका छौँ र हामीले यहीँ उत्पादन गरेका छौँ। अहिले करिब करिब 150 300वटा माछाहरू भालेर माउ माछा राखेर अहिले करिब करिब 75-76वटा माउबाट हामीले 30,000भन्दा बढी भुराहरू अहिले यहाँ यहीँ उत्पादन गरेको छ र यही भुराहरू अहिले हामी देख्न सक्छौँ। ल यो अहिले हामीले चाहिँ यहाँ क्वार्टर सानो पाले घर बस्दैछ। यहाँ दुईजना भाइहरूलाई चाहिँ यहाँ राख्ने र तलको निगरानीको निमित्त अब अहिले निर्माणको रूपमा रहेको छ र अब यो एक महिनाभित्रमा यो निर्माण कार्य सक्ने हामीले लक्ष्य राखेका छौँ र यसलाई चाहिँ त्यस कारणले क्रमिक रूपमा चाहिँ हामीले खारेर यसलाई बालुवा ल्याउने र ढुङ्गा ओह्राल्ने कामहरू चाहिँ गरिरहेका छौँ। ग्राउन्ड बनाएका छौँ। यसमा चाहिँ दानालाई यहाँ दाना बच्चाहरूलाई दाना यो भटमास भुटेर पिनेर दिनुपर्ने भएको हुनाले यो अहिले हामी यहाँ भटमास यहाँ पिन्छौँ। यो भटमास पिन्ने काम भइरहेको छ र यो भटमास पिनिसकेपछि यो दाना हामी बनाउँछौँ। यो दाना चाहिँ हाम्रो सिद्रा, ढुटो, त्यसभन्दा बाहेक चाहिँ भटमासको चोकर, अब पिठो यहाँ यो हामीसँग यहाँ देख्न सकिन्छ। यो भित्र मेसिन छ। यहाँ यो हामीले चाहिँ यस अवस्थामा यहाँ दाना भुरालाई सानो दाना यो चाहिँ भुरा साना भुराहरूको लागि चाहिँ एकदमै शक्तिशाली रूपमा भटमास पिनेर सिद्रा पनि एकदमै केलाएर एकदमै राम्रो सिद्रा र यो प्रोटिनयुक्त चाहिँ यो दाना बनाइन्छ भुराको निमित्त।
कति दिनको भुराको लागि यो
यो चाहिँ निस्किएदेखि कम्तीमा 3 महिनासम्म चाहिँ हाम्रो यो चाहिँ दानाहरू दिन्छौँ।
राँगाको कलेजो खुवाइन्छ होइन सुरुमा त?
राँगाको कुलाजो चाहिँ अब सुरु सुरु अवस्थादेखि खुवाइन्छ र धुलो अन्डाको भित्री भागलाई चाहिँ धुलो बनाएर खुवाइन्छ। त्यसभन्दा पछाडि केही वृद्धि भएपछि हुन्छ। र यहाँ अब हामीले यहाँ दाना, यो हाम्रो दाना मेसिन हो। अब त्यो चाहिँ हाम्रो कटिङ मेसिन हो। यो चाहिँ हाम्रो पिन्छौँ, यो सामानलाई धुलो बनाउँछौँ र यो चाहिँ यसबाट हामीले दाना निकाल्छौँ। वयस्क माछाहरूलाई दाना निकाल्छौँ र यो दाना चाहिँ अब हाम्रो यहाँ सिद्रा, भटास पिना, यो ढुटो लगायतका यो औषधिहरू हाम्रो चाहिँ यो टेक्निसियन औषधिहरू छन्। यो औषधिहरू सबै मिसाएर पिना अनि अब चाहिँ भिटामिन, मिनरल सबै चिजहरूलाई चाहिँ हामी मिलाएर 7-8 चिज मिलाएर चाहिँ यो दाना हामी खुवाउँछौँ।
यो बोराहरूमा विशेष चाहिँ के के छ?
यो दानाहरूमा जो भटमास छ, यसमा हाम्रो चाहिँ यो सोया पिना, यो भटमासको पिना छ। यसमा चाहिँ माछाको सिद्रा, यो समुद्रबाट पाउने माछाको सिद्रा रहेको छ। यसमा चाहिँ ढुटो, यसमा चाहिँ ढुटो रहेको छ। अनि यो आँटा, यो चाहिँ गहुँको पिठो, यो आँटा रहेको छ।
यो सिद्रा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो सिद्रा इन्डियाबाट चाहिँ व्यापारी मार्फत हामी ल्याउँछौँ, डाइरेक्ट व्यापारीबाट ल्याउँछौँ र हामीलाई यहाँ नेपालमा आउँदाखेरि 195-90 रुपियाँ केजी चाहिँ हामीले यहाँ उपलब्ध गराउन सक्छौँ।
डाइरेक्ट व्यापारी मार्फत आउँछ? अलिकति देखाउनुहुन्छ थोरै?
अब यसलाई चाहिँ यो एकदमै समुद्रबाट झिकेको एकदम यो अलि धुलो खालको छ। अब योभन्दा राम्रो पनि आउँछ। अब तैपनि अब आएअनुसार हामीले मान्नै पर्ने परिस्थिति हुन्छ।
एक बोरामा कति केजी हुन्छ जम्मा?
यो बोरामा 50 केजी, 45 केजी हेरी हेरी।
45 केजी अथवा 50 केजीको बोरामा ठ्याक्कै हुनुपर्ने तपाईँहरूले खोजेको जस्तो सिद्रा चाहिँ कति हुन्छ त? यसमा त धुलो पनि मिसिन्छ होला, फोहोर पनि हुन्छ होला, छान्नुहुन्छ होला।
अब यो हुनुपर्ने त अब तपाईँको एकुरेट अब हुनुपर्ने हो, तर 1 केजी अब 500 ग्राम। तर हामीलाई चाहिँ अहिले के गरेको छ त, यो दाना चाहिँ आफैले जोखेको, म आफै गएर जोखेको हुनाले हामीलाई जति पाउनु पर्ने त्यति प्राप्त यहीँ ल्याएर जोखेको हो। त्यसले गर्दाखेरि यसमा कुनै पनि त्यस्तो खालको चाहिँ मेरो छैन, यसमा कुनै कन्जुसाइ छैन।
मिसावट छैन त्यसो भए। धेरै ट्राउट पाल्ने किसानहरूले यो सिद्रा ल्याउँदा चाहिँ आफू ठगिएको कुरा पनि मलाई बताउनु भएको छ।
तर यहाँ अहिले यो भएन, यो हुन सकेन।
त्यो भएको छैन है।
अब यो ढुटो पनि अब अहिले भाउ अत्यधिक रूपमा बढेको छ। अब यसले गर्दाखेरि अब पहिला चाहिँ हामीले गत वर्ष हामीले 40 रुपियाँ हालेको ढुटो अहिले 47 रुपियाँ केजी पुगेको छ। यसले गर्दाखेरि अलिकति गाह्रो परिस्थिति छ। अब यो पाल्नेहरूलाई पनि एकदमै असुविधा जस्तो देखिन्छ। अब यो अवस्थाले गर्दाखेरि अलिकति किसानहरू चाहिँ मर्कामा छन्। सफा गर्दाखेरि 15 दिनको दिन र साना भुराको लागि चाहिँ हप्ता हप्तामा 2-3 दिन 2-3 दिन चाहिँ यो हामीले नुनलाई अब प्रयोग गरेर यसलाई सफाइ ढिके नुन पिनेर यो त्यसलाई चाहिँ हामी सफा गर्ने काम र माछालाई रोग लाग्न नदिन मेन औषधि नै यो नुन प्रयोग गरिन्छ।
यो ढिके नुन।
अब यहाँ एउटा अब भाइहरू बस्ने क्वार्टर छ। अब यो चाहिँ एकदमै हामीले अब व्यवस्थित रूपमा भाइहरूलाई राख्नको निमित्त हामीले 3जना भाइहरूलाई अहिले नियुक्त गरेका छौँ। उहाँहरू यो कोठामा अहिले सुत्नुहुन्छ। खाना त हामी सँगै खान्छौँ।
ओके,
र यहाँ चाहिँ यसरी चाहिँ यो अवस्थामा छ।
ल यहाँबाट देखिँदो रहेछ मजाले।
यो हिमालको यो डिजाइन हुन्छ यो ढुङ्गामा। मैले पुरै रङ लाउन खोजेको थिएँ। यहाँ एउटा नेपालको नक्सा हालेर यसलाई चाहिँ यो हिमाल छ, यो पुरै हिमाल छ, यसको यो तल चुच्चो ढुङ्गा र यसलाई हामीले सबै सफा गरेर हिमाल बनाउने तयारीमा छौँ। र केही समयपछि कुनै फोटोमा तपाईँहरूले हिमाल देख्न पाउनुहुनेछ। यहाँ आकाश छोएको हिमाल चाहिँ यो ढुङ्गाको आकृति छ।
जे होस्, यहाँ ढुङ्गा धेरै भएको कारणले गर्दा ढुङ्गालाई भरपुर सदुपयोग गर्ने सोचमा हुनुहुन्छ।
यो सदुपयोग गर्ने लक्ष्य राखेको हुनाले यसलाई हिमाल, अब कोहीलाई क्वार्टर, अब कुनैको चाहिँ टावर।
यो ढुङ्गालाई। ल ढुङ्गाकै प्रसङ्गमा यहाँ जोडिदिइहालौँ एउटा।
यो टावर चाहिँ यो अब यो मेरो आफ्नै यो डिजाइनमा यसलाई यो ढुङ्गालाई युटिलाइज गरेर कसरी चाहिँ बनाउन सकिन्छ भन्ने हामी बहस गऱ्यौँ सञ्चालक बिचमा। र लास्टमा हामीले एउटा बाटुले घर बनाउँ भनेर हामी सबैजना सहमत भएर यसलाई अब चाहिँ पूर्ण रूपमा सम्पन्न भएको छैन, तर यसलाई चाहिँ 90% यसलाई कम्प्लिट भएको छ।
हुन्छ, हामी त्यहाँ गएर बाँकी जानकारी लिन्छौँ। अब यहाँ रेसवेहरूको बारेमा अलिकति बुझौँ ल।
अब रेसो चाहिँ अब हाम्रो यो रेसियो चाहिँ हामीले एउटै किसिमको बनाएका थियौँ यो ठाउँलाई सदुपयोग गर्नको लागि। र प्रत्येक रेसियो चाहिँ 1 मिटर 80 सेन्टी चौडाइ रहेका सबै 24वटा रेसियोहरू त्यो प्रकारका छन्। र त्यसको चाहिँ लम्बाइ चाहिँ 12देखि 13 मिटर 11 मिटरसम्मको रहेको छ, जुन एउटै किसिमको रेसियोबाट चाहिँ त्यो माछालाई नुन पानी गर्नको लागि, ट्रिटमेन्ट गर्नको लागि र पटपट सोर्नको लागि चाहिँ सहज गर्नको निमित्त चाहिँ एकै किसिमका रेसियोहरू चाहिँ हामीले
बनाउनु भएको छ।
24वटा रेसियो चाहिँ हामीसँग एउटै साइजका भनौँ, उही साइजका 1.8को रेसियोहरू निर्माण भएका छन्। ढुङ्गामा खोपेर एउटा हामीले चाहिँ एउटा टावर निर्माण गरेका छौँ र यसको नजिकै मुनि चाहिँ हाम्रो सेक्युरिटी कुकुर, किनभने हामी सानै लिएर आएका थियौँ। अब अहिले यिनीहरूले चाहिँ राति के आउँछ उसले कराउँछ र हामी निदाएको छौँ भने पनि हामी बिम्झन्छौँ र यसले चाहिँ हामीलाई चाहिँ ठुला भरपुर यो कुकुरहरूले पनि काम गरेका छन्। र यसलाई चाहिँ यस्तै खालको सिँढी बनाउने भन्ने लक्ष्य राखेका थियौँ। पछि हामीले
ढुङ्गा त गजबको रहेछ, ठुलो रहेछ नि ढुङ्गा त यो, होइन?
यो एकदम एक रोपनी क्षेत्रफलमा फैलिएको ढुङ्गा हो, यो एक रोपनी क्षेत्रफलमा फैलिएको ढुङ्गा बाट चाहिँ अब हामीले यो चाहिँ सिँढी चाहिँ त अब जहाँ पनि छ, जहाँ पनि सकिन्छ, तर यस्तो ढुङ्गा खोपेर बनाएको सिँढी कहीँ छैन भनेर हामीले कल्पना गरेर यसलाई चाहिँ यसको चाहिँ मोडल पछि तपाईँहरूले थाहा पाउनुहुन्छ, बत्ती जडान हुनेछ।
एक रोपनी। हजुर।
यसबाट चाहिँ यो फुलका गमलाहरू राखिनेछन्। यसलाई चाहिँ एकदमै यो झिलिमिली आकारको यसलाई चाहिँ अब हामीले यो त्यही मोडलले चाहिँ यसलाई हामीले बनाउन खोजेका छौँ र यसको डेकोरेसन बन्दैछ, यसलाई बनाउँदैछौँ।
हजुर।
यो बनिसकेपछि मनोरम रूपमा चाहिँ पारिबाटै हेर्दाखेरि पनि यो एकदमै राम्रो अवस्थामा देख्न सकिन्छ। यो अवस्थाको हामीले बनाएका छौँ र यो ठुला ठुला डन्डीहरू र सबै चिजहरूलाई चाहिँ मान्छेहरूले कल्पना गर्नुभएको छ कसरी यो बनायो भनेर हामीलाई सोध्नु भएको थियो र यो कमसल छ कि छैन भनेर उहाँले सोध्नु भएको थियो। हामीले यो रड गाडेर यसलाई मजबुत बनाएका छौँ। तपाईँहरू डराउनु पर्दैन, हामी ढुक्कसँग भूकम्प आयो भने केही हुँदैन भनेर हामीले उहाँलाई भनेका छौँ।
भूकम्प आयो भने केही हुँदैन, भूकम्प आयो भने केही हुँदैन यहाँ।
र यो किसिमले ढुङ्गालाई एउटा आकर्षक रूपमा यहाँ चाहिँ ठुलो ढुङ्गा चाहिँ यो हाम्रो भण्डारी रेनबो ट्राउट रिसर्च सेन्टरलाई चाहिँ शोभा बढाउनको निमित्त र अतिथिहरूलाई आएर खानको निमित्त पनि यो सजिलो हुन्छ भनेर यसको पूर्ण अवस्थामा छ। यो हामी उक्लिने अवस्थामा छौँ। अब यहाँ ओर्लिने पनि हामी यहाँ सिँढी बनाउनेछौँ, किनभने अब यो मनोरञ्जन दिने ठाउँमा त अब हाम्रो खानपिन त भइहाल्छ, लामो समय मान्छे ओर्लिन सक्दैन भनेर हामीले यहाँ छोटो पाइपको बाटो पनि हामी निर्माण गर्नेछौँ।
हजुर हजुर।
र यहाँ लज अनि किचन, स्टोर, हल लगायतका चिजहरू हाम्रो यहाँ केही समयपछि हाम्रो निर्माण हुनेछन्।
यो जग्गा तपाईँको आफ्नै हो?
यो आफ्नै निजी जग्गा हो।
कति जग्गा छ हजुरको यहाँ?
यहाँ अब करिब करिब अहिले मैले आफ्नो पूर्जामा भएको 2.5 रोपनी मैले बैना दिइसकेको छु। 5 रोपनी जग्गा चाहिँ यो पोखरी देखि लिएर गएर मनसम्मको क्षेत्र र यो माथिल्लो भाग रुखहरू प्रशस्ति छन्, त्यो भाग पनि मेरो आफ्नै श्रीमतीको नाममा हामीले गरेका छौँ।
यो अहिले कम्पनीको नाममा दिनुभएको छ?
श्रीमतीको नाममा यो पास गरिएको छ। र अब यो किसिमको एउटा
यो फार्मको नाममा चाहिँ तपाईँले जग्गा बेच्नु भएको छ कि छैन?
छैन, मैले फार्मको नाममा दिएको छैन। साथीहरूले चाहिँ मलाई अहिले दिए हुन्थ्यो भन्नुभएको छ, तर मैले अब अहिले त मलाई अप्ठ्यारो पर्ने अवस्था छैन। म अहिले दिन्न भनेको छु मैले। अब लगभग लगभग लिएर काम गरेँ पाइयो, चलाउन चाहिँ मैले अब भाडा लिएर यसलाई चलाउने भनेर मैले भनेको छु।
जस अहिले चलाउन चाहिँ पाइयो होइन?
भाडामा म दिने परिस्थितिमा छु।
ओके ल, यहाँ अब चेयरहरू राख्न बाँकी हो, यसमा चेयरहरू राख्न बाँकी, कुर्सीहरू,
सकियो। अब चेयरहरू यसमा राख्न बाँकी छ। यसमा चाहिँ हामी यो एउटा दुबो जस्तै हुने एउटा घाँस जस्तो एउटा त्यसलाई चाहिँ ओछ्याएर यसलाई चाहिँ यसको डिजाइन चाहिँ अझ यो न्यु रोडमा एउटा घुम्ने कुर्सीहरू छ भन्ने मैले बुझेको छु।
घाँस जस्तो।
यसलाई चाहिँ मान्छे प्रष्ट रूपमा चाहिँ थाहा अनुभव हुँदैन तर घुमिन्छ, त्यस्तो खालको चाहिँ कुर्सी राख्ने हो कि भन्ने पनि यसलाई गरिएको छ। यहाँ बार बनाउने तयारीमा छौँ। यो अहिले यहाँ यो तयारी अवस्थामा रहेको छ। यहाँ यसलाई चाहिँ अब यो डन्डी उठाएर यहाँ एउटा कोठो हामी निकाल्नेछौँ र यहाँ बार अब यो चाहिँ पुरै को अवस्थालाई हामीले यहाँ बनाउँछौँ। टोयलेटहरू निर्माण यहाँ हुनेछ र
अब यहाँबाट देखिन्छ पुरा फार्म चाहिँ होइन, दर्शकहरूलाई हामी देखाउँछौँ।
अब यसले चाहिँ सबै सिनहरू देखाउँछ। यो एरियामा चाहिँ अब यो एरियालाई अलिक छेकबार गरेर यहाँ जालीहरू पनि आइसकेको छ। जालीहरूले छेकबार गरेर अब अहिले पैसा छैन इभन अब कतैबाट प्राप्त भयो भने यसलाई छेकेर यो एरिया चाहिँ हाम्रो पिकनिक स्पोट जस्तो बनाउने र ब्याडमिन्टन खेल्ने एरिया बनाउने भनेर पनि यसलाई चाहिँ हामीले तयार गरेका छौँ। उता ठुला ठुला ढुङ्गा छन्, यतापट्टि भत्काउन सक्ने सम्भावना छैन। यहाँ चाहिँ अब त्यो किसिमको र अब एउटा पौडी खेल्ने स्विमिङ पुल पनि हामी निर्माण गर्नेछौँ। किन मान्छेहरूको ठुलो जनचाहना यहाँ भएको हुनाले अब हामीले चाहिँ यो चाहिँ पनि बनाउने अवस्था छौँ। र यो अवस्थाको अहिले यो घरहरू निर्माण भएको छ, किचन तयार भएको छ, भुराहरू उत्पादन गरेर अहिले उ त्यहाँ भुराहरू हामी देख्न सक्छौँ। भुराहरू यहीँबाट छन्, 5-6 वटा पोखरीमा भुराहरू चाहिँ राखिएका छौँ। यी पोखरीहरूमा अहिले साना भुराहरू अहिले अब आजै इभन आजै पनि 20,000 भुराहरू आउँदैछ। र यसलाई चाहिँ त्यहाँ औषधि ट्रिटमेन्ट भुराहरू रोग लाग्छ भनेर अब हाम्रो पाले भाइले चाहिँ त्यहाँ नुन छरेको अवस्था छ त्यो पोखरीमा, त्यो सरसफाइ गरेको हो, त्यो चाहिँ सरसफाइ हो। त्यसरी नुन हालेपछि रोग लाग्दैन भनेर त्यसलाई सफा गरेर अब केही समयपछि भुरा आउँदैछ र भुरा आइसकेपछि अब यो यसरी दाना दिइरहेको छ है। अब त्यसले चाहिँ दाना चाहिँ एकदमै राम्रोसँग खान्छ। जब उसलाई भोक लाग्न छोडिसकेपछि ऊ मुनि मुनि जान्छ, त्यो माछा मुनि मुनि गइसकेपछि उसले दाना टिप्दैन र हामी दाना दिन छोड्छौँ। र अत्यधिक बढी भयो भने पनि त्यो अब मर्छ। त्यसले गर्दाखेरि दानालाई पनि मिलाएर हामीले दिने व्यवस्था मिलाएका छौँ। र अब कतै कतै अब चाहिँ यही परिस्थिति रहेको छ। र यो अवस्थामा चाहिँ हामी यसरी माछाको चाहिँ भुरादेखि लिएर गएर अब एकदमै वयस्कसम्मका माछाहरू, बेच्ने अवस्थाका माछाहरूलाई पनि हामीले अब यहाँ यसरी राखेका छौँ। यहाँ
अहिले करिब 18 टन चाहिँ खान योग्य माछा छ यहाँ।
अब करिब करिब 18 टन माछा चाहिँ खानयोग्य माछा छ। त्यो खानयोग्य माछा चाहिँ करिब करिब हाम्रो 34 मध्ये 30वटा पोखरीमा हाम्रो चाहिँ यो अहिले खानयोग्य माछा छन् र यो अवस्था देखिन्छ। र अनि अब यो हाम्रो बस्ने घरहरू यहाँ बनाइएको छ, अफिस बनाइएको छ। अनि बस्नको लागि अब त्यहाँ दुईवटा कोठाहरू चाहिँ अब त्यहाँ लजको रूपमा पनि विकास गर्ने। अनि अब हाम्रो चाहिँ पोखरी, जुन पोखरी निर्माण भएको छ त्यो पोखरी अब त्यहाँ चाहिँ लेदो आउँदाखेरि लेदो सिधै पोखरीमा नआओस् भनेर हामीले चाहिँ त्यो पोखरी बनाएका छौँ। त्यो पोखरीले चाहिँ अब हामीलाई चाहिँ दुईवटा पोखरी छ, त्यो एउटा अलि माथि छ कुनामा अहिले देख्न सकिन्छ। यो तल पोखरी चाहिँ त्यसले चाहिँ भरिसकेपछि हामीले उ त्यो पाइप देखेको ठाउँबाट खोल्ने ठाउँ व्यवस्था गरिएको छ। लेदो हामी त्यहाँबाट कटाउँछौँ र सफा पानी हामी यो चाहिँ माछामा लगाउँछौँ।
तपाईँको थोरै यो पृष्ठभूमिको बारेमा पनि दर्शकहरूलाई जानकारी गराउँ होइन। तपाईँ विगत धेरै वर्ष चाहिँ यहाँको एउटा स्थानीय सरकारी विद्यालयमा प्रिन्सिपलको रूपमा काम गर्नुभयो।
मैले करिब करिब अब म 48 सालदेखि, म 30 सालमा जन्मिए तापनि 48 सालदेखि नै मैले शिक्षक सेवामा मैले काम गरेँ। 2 वर्ष मैले एक्सन एड नेपालको प्रोजेक्टमा काम गरेपछि 50मा स्थायी भएदेखि निरन्तर मैले 72 अन्तिममा 23 वर्ष 9 महिना मैले सरकारी सेवा शिक्षक जागिर खाएँ र 20.5 वर्ष चाहिँ प्रिन्सिपलको रूपमा, हेडमास्टरको रूपमा मैले काम गरेँ। त्यस पश्चात मैले वडा अध्यक्ष भएर यो 5 वर्ष सेवा बिताइसकेपछि यो वडा अध्यक्षको अवसर त मलाई आएको थियो, तर यसलाई अरू साथीलाई चान्स दिनुपर्छ भनेर मेरो आफ्नै नजिकको भाइलाई चान्स दिएर मैले यो व्यवसाय सुरु गरेँ र यो व्यवसाय पश्चात म अत्यन्तै आनन्दित छु। अहिले म धेरै साथीहरूसँग मेरो सम्पर्क भएको छ, धेरै साथीहरू आउनुभएको छ, टिचर साथी आउनुभएको छ, अब यहाँ विद्वान साथीहरू आउनुभएको छ। यो तपाईँले गरेको कामलाई राम्रो भनिदिनु भएको छ।
त्यसको लागि पनि मैले धेरै साथीहरूलाई अब अहिले यहाँ आएर चिनजान हुने साथीहरूलाई पनि यो म भन्न चाहन्छु र फेरि यहाँ पुनः तपाईँहरू आइदिनुहोस्, यहाँ चाहिँ त्यसको शोभा बढाइदिनुहोस्। र यसका चाहिँ धेरै डिजाइनहरू अब 2-3 वर्षभित्रमा चाहिँ यसलाई चाहिँ यो रिसोर्टको रूपमा यसलाई रिसोर्ट चाहिँ थापेर यसलाई चाहिँ धेरैभन्दा धेरै माछा चाहिँ यहीँ खपत गराउने र यो खपत गर्दाखेरि ढुवानी नलाग्ने, हरेक कुरा नलाग्ने भएको हुनाले यो यसको चाहिँ अभियानको रूपमा चाहिँ म लागेको छु। र मैले मात्रै नभइकन साथीहरू पनि यहाँ फुर्साद छ। तर 24 घन्टा अहिले म यहीँ, म बेलुका पनि यहीँ बस्छु, या म बिहान दिउँसो नै यहाँ खटेर अब ग्राहकहरूलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, या पालेहरूलाई कसरी मैले चाहिँ केही सुविधा दिन सक्छु भनेर मैले एकदमै आफै खटेर होइन। मेरो पारिवारिक रूपमा पनि मेरो 4वटा सन्तान हो, मेरो 3वटा छोरीको बिहा भइसकेको छ, छोरा अस्ट्रेलियामा म चाहिँ अब इन्जिनियर भइसकेको छ, अब म पेन्सनवाला टिचर होइन। अब मलाई के लाग्यो भने एउटा व्यवसाय यस्तो महत्त्वपूर्ण कुरा हो। व्यवसाय चाहिँ गऱ्यो भने हामीलाई यो राजनीति गर्ने मान्छेलाई त पेसासँगको व्यवसाय भनेर हामीले त्यसको पनि अध्ययन गरेका छौँ। र यो व्यवसाय भनेको यस्तो चिज हो जसले चाहिँ आफ्नो परिवार आफूलाई चाहिँ एउटा आनन्द, के भने कसैको भ्रष्टाचार गर्नु नपर्ने, कसैलाई ठगेर खानु नपर्ने, कसैलाई केही गर्नु नपर्ने, आफैले काम गरेर खान सक्ने वातावरण भइदियो भने यो चाहिँ म यहीँ बस्छु, मेरो आफ्नै माटोमा बस्छु, मेरै गाउँमा बस्छु। र मैले इभन यो मात्रै कुरा होइन, मेरो घरमा अहिले गाई छ, गाईको 3-4 लिटर दुध बेचिरहेका छौँ। मेरो चाहिँ यहीँ अहिले यहीँ प्याज, आलु, तरकारी बन्दा सबै मेरो घरबाट यहीँ हामीले ल्याइरहेका छौँ। र अहिले हामी अब चाहिँ खेती गरिरहेका छौँ, यहीँ नजिकै खेती पनि हामी गरिरहेका छौँ, अरूलाई हामीले त्यति गरेका छौँ। सबै काम हामी पोख्त छौँ। किनभने हाम्रो नेपालीको स्वार्थीपना, धन भएपछि काम गर्नु हुँदैन, मान पाएपछि पद पाएपछि काम गर्नु पर्दैन, हुँदैन, लाज हुन्छ भन्ने कुरालाई अन्त्य गर्नको लागि र यो देखाउनको लागि पनि, देखाउन मात्रै होइन, देखाउन भए त म यहाँ कुर्सीमा बसिरहेको थिएँ, सही प्रमाण दिनको लागि त म आफै खटेर यहाँ जो कोहीले हेर्न सक्नुहुन्छ, म रेस्टुरेन्टमा आफै पस्छु, माछा मर्न आँट्यो भने के हुन आँट्यो भनेर त अनुसन्धान म आफै गर्छु।
हुन्छ हुन्छ भन्ने एउटा प्रमाण दिन चाहनुहुन्छ?
खाना त हजुरलाई नै मैले यहाँ बनाएर आफैले मैले दिएको छु। हरेक ग्राहकहरूले तपाईँ भएको कारणले दुई गाँस मैले बढी खाएँ भन्नुभएको छ। त्यस कारणले एउटा सन्तुष्टि, जसले मानव सन्तुष्टि दिन सक्छ। अब हामी त एक दिन त गइहाल्छौँ, यहाँ हामी बसिरहने हाम्रो चान्स त छैन, किन अब चाहिँ म 50 पुगेर 51 वर्ष लागेँ, अब समयको त लगभग लगभग हाम्रो चाहिँ वयस्क सम्बन्धबाट त अब हामी उत्तरतर्फ हामी लागिसकेका छौँ। त्यसले गर्दाखेरि पनि के त भने यो पछिल्लो पिरियडमा चाहिँ नेपालमा केही गर्नुपर्छ, नेपालमा केही गरे पनि हुन्छ भन्ने कुरालाई यथेष्ट प्रमाण दिनको लागि। र अहिले हजुरलाई म के पनि भन्न चाहन्छु भने गत वर्ष हामीले 45,000 भुरा राखेका थियौँ, 94 लाखको हामीले कारोबार गऱ्यौँ भने यो वर्ष हामीले 1,20,000 भुरा राखेका छौँ। हामी 3 करोडको कारोबार गर्ने हामी तयारी अवस्था छौँ। इभन पुगेन भने त्यही 10-15 लाख पुग्दैन होला, न त 3 करोडको कारोबार। हाम्रो यहाँ 7जना व्यक्ति, 4जना काम गर्ने मान्छे, यी इभन 10औँजना 20औँजनालाई एउटा नेपालमै बसेर हामीले रोजगारी दिन सक्नु, हामी कमाउन सक्नु देखाउनुलाई नै हामीले यो यत्रो अभियान थालेका छौँ।
हुन्छ, अब हामी बाँकी कुराहरू पनि हेर्छौँ, अगाडि बढौँ ल।
र अब यसै प्रसङ्गमा म के पनि जोड्न चाहन्छु भने मेरो छोरा अस्ट्रेलियामा IT engineer पढ्न गएको हो र हाम्रो बाउ छोराको के कुरा हुन्छ भने नेपालमा आएर अब मैले व्यवसाय सुरु गरेको छु, काम गर्नुपर्छ भन्दाखेरि म आउँदिनँ, म वहीँ बस्छु भन्ने कुराहरू मैले छोराबाट सुन्न पाउँछु। र मलाई के लाग्छ भने अब हाम्रो कुराकानी पनि भयो, त्यहाँ चाहिँ कम्तीमा पनि बाहिर भनेको त एउटा गोठालोको रूपमा हो, यहाँ मालिक बनेर बस्नुपर्छ। यो नेपाल भनेको हाम्रो जग्गा जमिन छ, हामी दोस्रो दर्जाको नागरिक होइनौँ। त्यहाँ गइसकेपछि 18 घन्टा खट्नुपर्छ, त्यहाँ त दोस्रो दर्जाको नागरिक हौँ। त्यसले गर्दाखेरि 18 घन्टा काम गरेर पनि 2000 3000 डलर कमाउने हो। त्यस कारणले हामी मालिक बन्नुपर्छ, नोकरको लागि होइन, गोठालोको लागि होइन भन्दाखेरि पनि छोराहरू इभन आउन मानिरहेका छैनन्। त्यसलाई दुःख लागेको छ। सरकारले अब यसको बारेमा यो स्वर्ग जस्तो देशलाई कसरी राम्रो बनाउने अग्रिम नेताहरूलाई पनि म के जानकारी गर्न चाहन्छु भने हुन त हामी पनि सानो चाहिँ कार्यकर्ता हौँ, तर यो नेपालमै व्यवसाय गरेर बस्न सक्ने वातावरण बनाओस् कि सहज ढङ्गबाट। अब अर्को एउटा प्रसङ्ग म के जोड्न चाहन्छु, हाम्रो स्थानीय सरकार हेलम्बु गाउँपालिका यहाँ छ, गाउँपालिकाले यो बाटो सडक बनाइदिन्छु भनेर हामीलाई छक्याउनु भयो। 34 लाख पनि यो सडक बनाउनु लाग्यो, तर उहाँले 1 रुपियाँ पनि यहाँ दिनु भएन।
तपाईँको पार्टीको मेयर साहब हुनुहुन्छ,
आफ्नै पार्टीको मेयर साहब हुँदाखेरि पनि उहाँले त्यो एउटा 1.5 किलोमिटर बाटोलाई चाहिँ यो यत्रो व्यवसाय गरेका छौँ, उहाँले दिनु चाहनु भएन। तर एउटा सामान्य सिँढी ग्रेट वालको नाममा करोडौँ करोड खर्च गरेर अब एउटा सामान्य बकमफुसी कुराहरूमा चाहिँ अब यहाँ लगानी भएको छ। यो पर्यटनको निमित्त, मानिस स्वस्थ हुनुको निमित्त यहाँ अनुदान मात्र दिने हो भने यो माछा 700मा ल्यायो भने यहाँ गरिब जनताले खान पाउँछ। यो मुटुको रोगको औषधि हो। मलाई अस्ट्रेलियाबाट आउने चाहिँ एकजना साथीले भन्नुभएको थियो $24 पर्छ अस्ट्रेलियामा योभन्दा बाहेकको माछा धेरै चल्दैन, यसले हार्ट एट्याक रोक्छ, यो मुटुको एकदम चाहिँ राम्रो औषधि हो भन्दाखेरि पनि यो हेलम्बु सरकारले यसमा खासै चासो दिएको छैन।
दिन्छ होला भन्ने आशा,
दिनै पर्ने अनुदान पनि एकदम पक्षपात ढङ्गबाट अब हामीले आश गर्नु छैन, यो हामी आश गर्दैनौँ।
देला भन्ने आश गर्नुहुन्छ?
अब हामीले प्रदेशसँगको सडक अलिकति केही मैले हजुरलाई भने, मैले हिजो मात्रै जिल्ला प्रधानमन्त्री परियोजना यो चाहिँ कृषि आधुनिकीकरण परियोजनामा कुरा गरेको थिएँ। मैले एउटा प्रपोजल भरेको छु, तपाईँहरूको यो ठुलो प्रोजेक्टमा पर्ने कि नपर्ने थाहा छैन भन्नुभएको छ उहाँले, तर कसरी यो प्रोजेक्ट बन्यो भन्ने पनि उहाँहरूले बुझ्नु जरुर छ भनेर मैले भनेको छु। त्यस कारणले गर्दाखेरि हामीलाई अब पैसाको अभावको कारणले हामीले यहाँको रेस्टुरेन्ट, हाम्रो यहाँको हरेक कुराहरू बनाउन सकेको छैनौँ र हामी अहिले यतिखेर पनि हामी पैसाको यो एउटा पोखरी बनाउनलाई पनि हामी अर्कालाई गुहार्नुपर्ने परिस्थिति छ। सरकारको अवस्था यस्तो अवस्था छ, सरकार कहाँ छ हेर्नुपर्ने अवस्था रहेको छ। त्यो एकदम त्यसले गर्दाखेरि हामीलाई चित्त दुखेको छ। तर सरकारले त हामीलाई दिउन् नदिउन्, सरकारले हामीलाई केही कुरो होइन, तर उहाँहरूको नजर एकपल्ट राम्रोसँग परोस्। यहाँ यो हामीले जुन अहिले बनाइरहेका छौँ, उहाँहरू त यहाँ आउन सक्नुभएको छैन, यहाँ कस्तो बनायो भन्ने पनि छैन। इभन फलानाले यस्तो गर्यो भनेर हामीसँग एउटा रिसिभी गरेर एउटा रकम नहाल्नु भएकोमा हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको हामीलाई पैसा चाहिँदैन, जरुर पनि छैन जस्तो मलाई लाग्छ। यो हामीले अहिले चाहिँ यो माछालाई यो डिप फ्रिज अलिक सुरक्षित, मान्छे आएर त्यो चलाइदिने, अब त्यो के छ भनेर हेर्ने भएको हुनाले अब यो डिप फ्रिजलाई चाहिँ अलिक सुरक्षित रूपमा राख्नलाई चाहिँ एउटा कोठा बनाएको छ। यो डिप फ्रिज या चाहिँ माछालाई चिसो गरेर नकुहिने अवस्था हामीले बनाउन खोजेका छौँ।
रङ लगाउने काम पनि हुँदै रहेछ होइन?
अब यहाँ रङ लगाउने यसलाई अहिले अलिकति यो भइरहेको छ। यहाँ सुत्ने कोठाहरूलाई अलिकति राम्रो व्यवस्थित बनाउनलाई चाहिँ अब हामी यहाँसँग एउटा सुत्ने कोठा छ यो। अब अहिले हामीलाई कोठाहरू कम भएको हुनाले अब एकदमै साँघुरो अवस्थामा अब खाटहरू राखेका छौँ। अब यसो केही साथीभाइ आउँदाखेरि पनि सुताउनु पर्यो। र यो हामीले अब यसलाई चाहिँ अफिसको रूपमा अब यसलाई चाहिँ हामीले अफिस बनाएका छौँ। अब खासै त त्यति छैन, सुत्ने कोठा र यो एउटा टेबल, कम्प्युटरहरू हामी राखेका छौँ, दराज राखेका छौँ। यो चाहिँ हाम्रो खासै अब यो कोठा हो। अब यहाँनिर आएर हामीले चाहिँ
यता दुईजना सञ्चालकज्यूलाई देखिरहेको छु मैले, उत्तम सर हुनुहुन्छ, अर्को सञ्चालकज्यू हुनुहुन्छ। नमस्ते सर।
यो यहाँ चाहिँ साथीहरू आउँदाखेरि खाएर अब यसो बस्ने ठाउँ, किन अब त्यो स्पेस पनि त्यति भएन। अब अहिलेलाई अलि सानै ठाउँमा अब अटाउँ मान्छेहरूलाई भनेर लागेका छौँ। यसलाई चाहिँ अहिले हामी भान्साको रूपमा यसलाई यहाँ प्रयोग गरिरहेका छौँ। यहाँ यो चाहिँ अहिले यसलाई चाहिँ दुईवटा पार्टेसन गरेर दुईवटा रुम, बेडरुम बनाउने भनेर यसको लागि सामान खरिद गरिसकेको छ र अहिले सामानहरू छ। यो अब खास अब यो हामीले सुरुमै 57 67 68मै सुरु भएको, यो 71 72देखि सुरु भएको यो भण्डारीलाई ट्राउटलाई नै हामीले निरन्तरता दिएका छौँ। यसमा हाम्रो सञ्चालकहरू उहाँहरू हुन्छ। यसलाई अब हामीले किचनको रूपमा बनाउन रहेका छौँ। यो किचन अब अहिले भर्खरै तयार हुँदैछ। यो टोयलेट हामीले निर्माण गरेका छौँ। अब यो सामान्य रूपमा यो टोयलेट चाहिँ अब यहाँबाट माथिल्लो पनि हाम्रो जाने अब रेस्टुरेन्टहरू भएको हुँदा यसलाई भत्काएर नयाँ सुरु गरेका छौँ। यहाँ हजुर, यहाँ अहिले नयाँ निर्माण भइरहेको छ।
तिनवटा थपिदिएको रहेछ होइन?
यहाँनिर चाहिँ अब हामीले
यतापट्टि अलिकति कुरा गरौँ सर।
माछालाई यो धोएर जथाभावी फाल्नुभन्दा यो सुरक्षित रूपमा यहाँ जोख्ने र यहाँ पखाल्ने रूपमा चाहिँ यसलाई यो अलिक फोहोरलाई अब चाहिँ अलिक व्यवस्थित गर्नको निमित्त यसलाई हामीले निर्माण गरेका छौँ।
सफा गर्ने ठाउँ यो चाहिँ फिल्टर ट्याङ्क।
यो हाम्रो फिल्टर ट्याङ्की हो। यो फिल्टर ट्याङ्कीबाट चाहिँ हामीले चाहिँ फोहोरहरू चाहिँ तल जम्छ र त्यसलाई हामी खोलेर फाल्ने काम गर्छौँ र यसबाट स्वच्छ पानी जान्छ।
ओके, अगाडि बढौँ।
यो हामी कहाँ उत्पादन गरेको बच्चाहरू हो। यो अहिले हाम्रो यहीँ हजुरलाई मैले 70-80वटा माउहरूबाट निकालेको बच्चा एकदमै राम्रो अवस्थामा रहेको छ यहाँ। यो दोस्रो तेस्रो चरणमा निकालेको बच्चा, यो लास्ट चरणमा निकालेको बच्चा, यो दोस्रो चरणमा निकालेको बच्चा चाहिँ हामीले यहाँ राखेका छौँ भुराहरूलाई। यो हाम्रो यहाँ भुराहरू निकाल्ने ठाउँ पनि अब यहीँ रहेको छ। यो फिल्टर ट्याङ्कीसहित बनाएर दुईवटा कुलोहरू त हामीसँग छँदैछ। अब यहाँ चाहिँ अहिले हामीले चाहिँ यो सामानहरू यहाँ थियो, यसलाई हामीले घोप्ट्याएका छौँ। यो सामानहरू यहाँ देख्न सकिन्छ। अब अहिले यहाँ हाम्रो कामदारहरूले काम गर्नुपर्छ। यो भुराहरूलाई उत्पादन गर्ने सामान, यसबाट हामीले उत्पादन गर्ने सामानहरू चाहिँ यहाँ हामीले राखेका छौँ।
ए हजुर।
अब यो कोठा चाहिँ त्यसरी बनाएका छौँ र हामी यसरी अब हामी अलिकति ट्याङ्की यो कुलो 107 मिटरको आरसिसी कुलो बनाएका छौँ हामीले।
मुहान, पानीको मुहान हेर्छौँ अब हामी।
पानीको मुहानको लागि अब हामी यहाँ तयारी गर्छौँ। यो 107 मिटरको आरसिसी कुलो निर्माण गरिएको छ र यो कुलो बाट करिब करिब 2 लाख माछालाई पानी पुग्ने अनुमान गरिएको छ। यसबाट
यो डाइरेक्ट खोलाकै पानी आइरहेछ अहिले होइन?
यो डाइरेक्ट खोलाकै पानी हामीलाई यसलाई ल्याइरहेका छौँ। यसलाई चाहिँ यो पहिरोको जोखिमको कारणले यो हामीले कुलो बनाएर पहिरो लड्यो। अब त्यसपछि हामीले यसलाई छोप्यौँ, यहाँ फोहोर पानी नआओस् भनेर यो कुलोलाई व्यवस्थित गरिएको छ।
छोपिदिनु भयो। हजुर हजुर
यो दोस्रो ट्याङ्की हो, यो फिल्टर ट्याङ्की। अब माथि ढलान गरेर एउटा कुलो बनाउँदैछौँ हामी, किन भने यो तल्लो पानी फोहोर गर्दा उता सुकेर माछालाई मर्ने भएको हुँदा अब यो सोर्दाखेरि डाइरेक्ट पानी खसाल्ने व्यवस्थालाई चाहिँ अब तत्कालै गरिन्छ। यो ढुङ्गो हो, यो चाहिँ ढुङ्गोलाई हामीले यो आधार मानेर यो ठुलो ढुङ्गो छ, यो ढुङ्गो पनि सँगै थियो र यो लडेर उता पल्टेको रहेछ। यो ढुङ्गा, यो जोडी ढुङ्गा थियो, यो यहीँ लडेर उता गएको, यो यहीँबाट।
हजुर हजुर।
खानेपानी पनि अब हाम्रो गाउँमा माङकाल गाउँको लागि खानेपानी पुरा यहीँबाट लगिएको छ, यहीँ माथि मनबाट लगिएको छ। यो पाइप चाहिँ माङकाल गाउँको लागि चाहिँ लगेको पानी हो यो। धेरै ओह्रालो हुने हुँदाखेरि यसलाई अलि खण्ड खण्ड बनाइएको, किनभने ठाडो हुँदाखेरि पानी तीव्र गतिमा बग्छ भन्नेको कारणले यसलाई चाहिँ यो किसिमले यो बनाइएको छ। अब यहाँबाट हामी अलि माथिसम्म मनसम्म निस्क्यौँ। आफूले किनेको जग्गा अन्तर्गत पर्छ यो। यहाँ ठुला ठुला ढुङ्गाहरू छन् यहाँ। यहाँ यो चिप्लिने ढुङ्गो, ठुलो ढुङ्गो, बस्ने ढुङ्गो, ठाडो परेको ढुङ्गो, अब कामी काटेको ढुङ्गो, यी लगायतका धेरै बिसौँ ढुङ्गाहरू, ठुला ठुला ढुङ्गाहरू छन्। यसले यहाँको मनोरम त यो ढुङ्गाहरूबाट पनि देखाइरहेको छ।
ढुङ्गै ढुङ्गा भएको ठाउँमा माछा पालन गर्नुभएको छ।
माछा पालन गरिएको छ। मन धेरै टाढा छैन, अब वहीँबाट पनि निरीक्षण गर्न सकिने अवस्था छ। बर्खामा धेरै ठुलो आउने हुँदा यसलाई हामी मुनि राख्छौँ यो काठलाई। अब बर्खा छोडेपछि यसलाई चाहिँ माथि तान्छौँ र यहाँ हामीले आरसिसी गर्ने तयारीमा छौँ। यो अहिले ढुङ्गा, यो ढुङ्गा थिएसम्म चाहिँ यो आरसिसी हुन्छ।
अहिले ढुङ्गाले थुन्नु भएको रहेछ।
यो चाहिँ अब सामान्य हिउँदमा बनाएर नपरोस् भनेर यसलाई चाहिँ यो अहिले छेकेको जति अल्गो बनाएर यसलाई आरसिसी बनाउने र पानीको चुहावटलाई
अहिले रेसोईमा पुगेको पानीको स्रोत यही हो।
पानी स्रोत यही हो,
मुहान भनेर ठ्याक्कै मुहान छैन,
मोहन भनेको यही हो। हामीले बर्खामा पनि यसलाई मोहन हो, यो हामीले यो मोहन बनाएका छौँ।
खोलालाई नै मुहान मान्नु भएको छ।
यसलाई योभन्दा व्यवस्थित बनाउन सकिने सम्भावना पनि छैन कि ठुलो खोलो आउँछ।
यता खोल्साहरू केही छैन त्यस्तो।
यता खोल्साहरू त्यति खोल्सा छैनन्, खोल्सा भए पनि अब त्यति आउने पानी आउने खोल्साहरू छैन र त्यसले हामीलाई खासै असर गर्दैन। यो किसिमको रहेको छ र यसलाई अलिकति छेकबार गरेका छौँ, यो जालीहरू लगाएका छौँ।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा यो Bhandari rainbow trout and research सेन्टरको भ्रमण गर्न चाहनेहरूलाई, तपाईँहरूले उत्पादन गर्नुभएको माछाको स्वाद लिन चाहनेहरूलाई के भन्नुहुन्छ? तपाईँको फोन नम्बर पनि सेयर गरेर सहजीकरण गरिदिनु होला।
अब यो म सबै कति त आइसक्नु भएको छ पाहुनाको रूपमा, यहाँको माछालाई अलिकति बढी किन टेस्ट छ भनेर उहाँले भनिरहनु भएको छ। यसको कारण छ। यसमा म आम चाहिँ महानुभावहरूलाई के भन्न चाहन्छु भने हामीले यो जुन किसिमको दाना खुवाउनु पर्ने हो त्यो किसिमको दाना हामीले उपलब्ध गराएका छौँ माछालाई। जब मैले कतै सुन्ने गर्छु ढुटो मात्रै बढी दिएर माछा उत्पादन गरेको पनि हामीले सुनेको छु। माछा अलिक खल्लो छ, यहाँको किन टेस्टी छ भन्नुहुन्छ उहाँले। हामीले यो माछाको सिद्रालाई बढी हामी प्रयोग गर्छौँ। यो महँगो छ तर माछालाई आवश्यकता र टेस्टैले नै मापन गर्ने हो। यो रेनबो भनेको चाहिँ त्यो कलर आउनुपर्ने हो। त्यो कलर हाम्रो माछामा 60% भएको अनुमान गर्न सकिन्छ। र जहाँ ढुटो बढिदिएको छ त्यहाँ माछाहरू कैला र त्यो रेनबो कलर नै देखिएको छैन। त्यस कारणले गर्दाखेरि माछामा पनि गुणस्तरता हुन्छ। त्यो गुणस्तरता चाहिँ यही भण्डारी रेनबो ट्राउटमा सबभन्दा बढी पाइयो भनेर यहाँको हाम्रा चाहिँ ग्राहकहरूले त्यो कुरा भन्नुभएको छ।
ग्राहकहरूले भन्नुभएको छ,
त्यसको लागि हामीलाई खुसी पनि लागेको छ। अझ त्यसलाई अझै राम्रो बनाएर, अझै टेस्टी बनाएर, अझै माछा राम्रो बनाएर हामीले चाहिँ हाम्रा ग्राहकहरूलाई दिन सकौँ। र सबै ग्राहकहरू अब यो कुनामा भए पनि यहाँ शान्त छ, एकान्त छ, पानी असाध्यै राम्रो छ। अब सुत्न बस्नको लागि पनि हामी अब 2-4 महिनाभित्र तयारी हामी गर्छौँ र सबैलाई यो माछाको टेस्ट लिएर हामी अलिक सरलमा पनि अब केजीको 1100, नेटवेटको त 1300-1400।
तयारी गर्दै हुनुहुन्छ।
अब हामीले त्यही भोटेचौरमा अहिले पकाएको माछा खान जाँदाखेरि अब हामीले हइपुङ्ग जाँदा 1700-1800 तिर्नुपर्छ, हामीले 1400मै अब अहिले 1400मै हामी यहाँ उपलब्ध गराउँछौँ।
2000सम्म परेको छ अहिले
होइन, हामीसँग पैसा यति भयो भने हामीले 1300 पनि मानेका छौँ। होइन छ भने अब ठिक छ, हामी अब नमस्कार पनि गरेका छौँ।
पकाएको माछालाई।
त्यसले गर्दाखेरि हामीलाई यो ठाउँलाई तपाईँहरूले सम्झिदिनु होस्, सम्झिदिनु भयो भने हामी आभारी हुन्छौँ। र तपाईँहरूको घर घरमा पनि हामी, तपाईँहरूले काठमाडौँमा माग्नुभयो भने हामी यहाँ सुपर गाडीबाट, हाम्रा अब अरू अरू माध्यमबाट, हाम्रो गाउँबाट गाडी जाने गाडीबाट पनि हामी पठाइदिन, पोका पोका पनि पठाइदिन सक्छौँ।
होस् न,
त्यो सम्म सुविधा हामी दिन सक्छौँ।
हुन्छ, नम्बर भनिदिनु होला।
र मेरो चाहिँ नम्बर चाहिँ 9843079335, मेरो मोबाइल नम्बर यही हो। तपाईँहरूले त्यो मोबाइलमा सम्पर्क गर्न सक्नुहुन्छ। म 24 घन्टा यही भण्डारी रेनबो ट्राउट एन्ड रिसर्च सेन्टरमै बसेको हुन्छु। त्यस कारणले हजुरहरूले सम्झिदिनु भयो भने आभारी हुन्छ।
हस्,
र म तपाईँहरूलाई अब ग्राहकहरूको लागि त अब मैले भगवान् नै मान्नुपर्छ। आइसकेपछि मैले गर्न सक्ने रेस्पेक्ट, सबै चिजहरू, सम्मान, सुरक्षा सबै दिलाउन सक्छु भन्ने अपेक्षा गर्दै बिदा हुन्छु।
हुन्छ हुन्छ हुन्छ, हस्, समय दिनुभयो, घुमाउनु भयो हामीलाई, धन्यवाद छ तपाईँलाई।
हस्, नमस्कार। हस्, नमस्कार। हजुरलाई पनि नमस्कार। यस्तो ठाउँमा, अप्ठ्यारो ठाउँमा आउनुभयो, तैपनि यहाँ सबै ठाउँमा निहालेर हेरिदिनु भयो, यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।